सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका स्थानीय सरकारले ग्रामीण सडकमा गरिरहेको लगानी बालुवामा पानी, मापदण्ड विपरीत जथाभावी निर्माण गरिएका सडकका कारण पहाडी क्षेत्रका सयौं बस्ती जोखिममा। राजनीतिक आड र कमिसनको चलखेलका कारण कैलाली गाउँपालिका भ्रष्टाचारको अखडा बन्दै प्रदेश र स्थानीय सरकारको विकास बजेट गुपचुपमै सकियो, कार्यकर्ता पोस्ने काम मात्रै भएको आरोप। धनगढीको फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजनाको काम कछुवा गतिमा, निर्माण सुरु भएको 8 वर्षमा 35% मात्र प्रगति, खानेपानीका लागि अझै 15 वर्ष कुर्नुपर्ने सम्भावना। र जनप्रतिनिधि आएको 2 वर्षसम्म पनि स्थानीय तहमा कर्मचारीको अभाव कायमै रहँदा कामकाज प्रभावित, कार्यालय सहयोगीको भरमा वडा कार्यालय सञ्चालन हुँदै जिल्ला अस्पताल बैतडी पनि चिकित्सकविहीन हुने।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
दिनेश खबर अब विस्तारमा। राजनीतिक आड र कमिसनको चलखेलका कारण कैलाली जिल्लाको कैलाली गाउँपालिका भ्रष्टाचारको अखडा बन्दै गएको आरोप लागेको छ। विकास योजनाहरूमा पहुँचको आधारमा कमिसनको खेल चलेपछि कैलाली गाउँपालिकाका भ्रष्टाचारको अखडा बन्दै गएको आरोप लागेको हो। कमिसन बिना गाउँपालिकामा प्रदेश, स्थानीय र संघीय सरकारका योजना कार्यान्वयन गर्न नसकिने अवस्था सिर्जना भएको आरोप समेत लागेको हो। सडक निर्माण, ग्राभेल, तटबन्ध निर्माणदेखि शौचालय निर्माणमा समेत प्रदेश र स्थानीय सरकारको बजेट दुरुपयोग गरिएको आरोप लागेको छ। गाउँपालिकामा प्रदेश सरकारले कार्यान्वयन गरेका योजनामा लाखौं घोटाला भएको आशंका गरिएको छ भने गाउँपालिकाले कार्यान्वयन गरेका योजनामा पनि सोही गुनासो आएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
संघीय सरकारले आर्थिक वर्ष 2075-76 मा पठाएको सशर्त अनुदानको बजेटबाट कैलाली गाउँपालिका वडा नम्बर 9 मा सार्वजनिक शौचालय निर्माण गर्न 27.5 लाख खर्च गरियो। कैलाली गाउँपालिकाले वडा नम्बर 9 मा निर्माण गरेको शौचालय जस्तै वडा नम्बर 2 र 8 मा पनि सार्वजनिक शौचालय निर्माण गरिएको छ, तर अन्य दुईवटा शौचालय भने 7-7 लाखमा निर्माण गरे पनि वडा नम्बर 9 मा भने 27.5 लाख खर्च गरेपछि अहिले वडा नम्बर 9 को शौचालय निर्माणमा घोटाला भएको भन्दै विरोध भइरहेको छ। वडा नम्बर 9 का अध्यक्ष खेमप्रसाद चौधरीले पनि शौचालय निर्माणमा अनियमितता भएको आशंका गर्नुभएको छ।
सिफारिस दिइदिने हो, जे जे गर उतैतिर गरौँ भनेर हामी छोडिदिन्छौँ। अब धेरै कुरा चाहिँ हामीलाई थाहै हुँदैन। अब खासै अब लाग्यो नलाग्यो त्यसमा त के यकिन गर्न हामी सक्दैन। अब यकिन गर्न सक्दैन, लाग्न पनि सक्यो होला, नलाग्न पनि सक्यो होला। अब त्यो अनुगमन त गरेकै हो। अब लाग्ने र नलाग्ने त्यसमा त प्राविधिकहरूको हुन्छ। अब प्राविधिकलाई पनि अब मैले यो कसरी हो के हो भनेर अब भनेकै हो। अब हेर्दाखेरि खासै त लागेको छैन होला, तर मलाई पनि अब माथिबाट प्रेस अब दिनु पर्यो, सिफारिस दिनु पर्यो भनेर अब मलाई पनि अब पेलेर सिफारिस दिएकै हो।
यस्तै प्रदेश सरकारको बजेटमा वडा नम्बर 9 र वडा नम्बर 7 मा क्रमशः 75 लाख र 70 लाखमा तटबन्धनको योजना पनि कार्यान्वयन गरिएको छ। तर एउटै योजनामा 25 लाखसम्म घोटाला भएको भन्दै जनप्रतिनिधिहरूबाटै गुनासो आउन थालेको छ। कतिपय स्थानमा यसअघि नै सांसद विकास कोषबाट निर्माण भइरहेको तटबन्ध देखाएर समेत भुक्तानी लिएको देखिएको छ। गाउँपालिकामा कार्यकर्ता पोस्ने मात्र काम भएको आरोप लगाउँदै कैलाली गाउँपालिकामा अध्यक्षमा पराजित उम्मेद्वार राजसमज चौधरी।
त्यो एकदमै देखिएको छ। त्यहाँको स्थानीय मभन्दा पनि त्यहाँको स्थानीयले त्यही भनिराखेको छ। पब्लिकमा त डाइरेक्ट आफ्नो कार्यकर्ता पोसिने खालको बजेट त आएको छ। हामीले थाना दिइकन समिति गर्छन्, गठन गर्छन् र कार्यकर्तालाई पोस्ने, कार्यकर्तालाई पाल्ने किसिमको कार्यक्रम सञ्चालन गरिरहेछन् भन्ने कुरा छ। एउटा समिति गठन गरेको छ। त्यहाँ 9-10 बजे समिति गठन गरिएको छ, लगभग 10-11 बजेतिर। त्यसपछि त्यहाँको स्थानीय जनतालाई त्यो समितिमा लगभग 5-7 जना मात्रै मान्छे छ। त्यहाँ वार्ड अध्यक्ष पनि छैन, वार्ड अध्यक्षको अध्यक्षतामा समिति गठन गरिएको छ।
कैलाली गाउँपालिकाले मात्रै गत आर्थिक वर्षमा 17 करोड़ बढी विकास बजेट खर्च गरेको छ भने प्रदेश सरकारको समेत गाउँपालिकामा बजेट गएको छ। विकास र समृद्धिका लागि गएको बजेटमाथि जनप्रतिनिधि र कर्मचारी मिलेर कुम्ल्याउन थालेको आरोप स्थानीयले लगाउँदै आएका छन्। प्रदेश सरकारले बजेट धेरै दुरुपयोग भएको विषयमा त स्थानीय सरकार पनि आशंका गर्न थालेको छ। कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीको भनाई यस्तो छ।
प्रदेश सरकारसँग हाम्रो कुनै सरोकारको विषय छैन। पहिलो कुरो प्रदेश सरकारको रकमसँग हाम्रो सरोकारको विषय छैन। त्यसकारण चाहिँ हाम्रो गाउँपालिकाले हालेको रकमको विषयमा हामीले सोध्नुपर्छ। हजुर, हामीले बनाएको 7-7 लाखको शौचालय छ, वार्ड नम्बर 8 मा छ, वार्ड नम्बर 2 मा छ हाम्रो शौचालय, अनि 9 मा चाहिँ तराई समृद्धि कार्यक्रमको हो, त्यहीबाट सशर्त अनुदानमा आउँछ।
कैलाली गाउँपालिकाले 5 वर्षमा स्मार्ट गाउँपालिका बनाउने नारा बोकेको छ। त्यसको 2 वर्ष बितिसकेको छ भने बाँकी 3 वर्षमा स्मार्ट बनाउनु पर्ने जिम्मेवारी रहेको छ। आएको बजेट दुरुपयोग हुँदै गए स्मार्ट बनाउने सपना भने अधुरै रहने सम्भावना छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिमका अन्य सरकारी अस्पतालमा जस्तै जिल्ला अस्पताल बैतडी चिकित्सकविहीन हुने भएको छ। अस्पतालका प्रमुख डाक्टर जगदीश चन्द्र विष्टको संघीय सरकारमा समायोजन भएपछि जिल्ला अस्पताल चिकित्सकविहीन हुने अवस्थामा पुगेको हो। करार सेवामा कार्यरत मेडिकल अधिकृतको पनि समयावधि सकिन लागेको र आफ्नो पनि संघमा समायोजन हुने भएपछि अस्पताललाई सेवा प्रवाहमा समस्या हुने डाक्टर विष्टले बताउनुभयो। करिब एक वर्ष यता जिल्ला अस्पतालमा दरबन्दीका स्टाफ नर्स नै छैनन्। 3 जना स्टाफ नर्सको दरबन्दी भए पनि पदपूर्ति नहुँदा करारमा राखेर काम सञ्चालन गरिरहनु परेको डाक्टर विष्टले जानकारी दिनुभयो। जिल्ला अस्पतालमा जटिलतायुक्त प्रसुति सेवा सञ्चालनमा रहे पनि एनेस्थेसिया असिस्टेन्टको पनि डडेलधुराको जोगबुढा अस्पतालमा समायोजन भएपछि समस्या भएको डाक्टर विष्टले बताउनुभयो। गत वर्ष पनि एनेस्थेसिया असिस्टेन्ट नहुँदा 2 महिनासम्म शल्यक्रिया मार्फत प्रसुति सेवा बन्द भएको थियो। पत्र आएपछि रमना रोक्न पनि नमिल्ने र पठाउँदा सेवा नै अवरुद्ध हुने भएकाले समस्या भएको डाक्टर विष्टले जानकारी दिनुभयो। प्रदेशको अस्थायी राजधानी धनगढीमा विद्युत अनियमित हुने समस्या कायमै रहँदा समस्या बढ्दै गएको छ। अनियमित विद्युत कटौतीका कारण उद्योग व्यवसाय लगायत सर्वसाधारणले शास्ति खेपिरहनु परेको छ। विगत 5 महिनादेखि विद्युत आपूर्तिमा अनियमितता बढेपछि धनगढीवासी हैरान भएका हुन्। अनियमित रूपमा लामो समय गइरहने विद्युतले विभिन्न कार्यालयको काम प्रभावित भएको छ भने व्यापार व्यवसायमा पनि समस्या बढेको छ। सर्वसाधारणको दैनिकी समेत प्रभावित भएको छ। यस्तै धनगढीको जुगेडा सी गाउँमा विगत 2 दिनदेखि विद्युत नहुँदा सो क्षेत्रका बासिन्दा समस्यामा परेका छन्।
स्थानीय अञ्जली साईले विद्युत नहुँदा गर्मीमा दैनिकी नै कष्टकर बनेको बताउनुभयो। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादवले भने ट्रान्सफर्मर पड्किने समस्याले सो क्षेत्रमा विद्युत सेवा सुचारू गर्न नसकिएको बताउनुभयो। विद्युतको अनियमित कटौतीका विषयमा भने धनगढी वितरण केन्द्रले अत्तरिया प्राधिकरणलाई दोष लगाउँदै पन्छिने गरेको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
किसान मात्र होइन, अब हाम्रो साथमा कृषि उद्यमी।
वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण भदौ 11 गतेसम्म। सीम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091 520 392, 523 192, 525 785 र 526 392।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
दिनेश फोर व्हील्स, धनगढी चौराहा। फोन नम्बर 091524492 र मोबाइल 9802540105।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढीको फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजनाको काम कछुवा गतिमा रहेको पाइएको छ। फुलबारी क्षेत्रका झण्डै 2500 घरधुरीलाई शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले 8 वर्ष पहिले निर्माण थालिएको फुलबारी डिपो खानेपानीको आयोजनाको काम कछुवा गतिमा रहेको हो। हालसम्म 35% मात्र प्रगति भएको छ भने स्थानीय बासिन्दा अर्गानिक युक्त पानी पिउन बाध्य छन्। 14 करोड लागत अनुमान गरिएको उक्त आयोजनामा सरकारले वर्षेनी न्यून बजेट छुट्याउँदा कामले गति लिन नसकेको देखिएको छ। अहिलेकै अनुपातमा बजेट विनियोजन भएपछि फुलबारीका स्थानीयले स्वच्छ खानेपानीका लागि अझै 15 वर्ष प्रतीक्षा गर्न पर्ने देखिएको छ। सुनौ फुलबारीबाट कामदेव ओझाको सहयोगमा सहकर्मी रोशन भट्टले तयार पारेको यो रिपोर्ट।
धनगढीको फुलबारी क्षेत्रका झण्डै 2500 घरधुरीलाई शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले आर्थिक वर्ष 2068-69 देखि निर्माण थालिएको फुलबारी डिपो खानेपानी आयोजनाको काम कछुवा गतिमा रहेको पाइएको हो। झण्डै 15 करोडको लागत एस्टिमेट गरी काम थालिएको सो आयोजनामा वर्षेनी न्यून बजेट विनियोजन गरिँदै आएपछि कामले गति लिन नसकेको हो भने शुद्ध खानेपानी पिउने आशामा बसेका स्थानीयको पर्खाई लम्बिँदै गएको छ। फुलबारीका स्थानीय कृष्ण घरती मगर।
लामो समय भइसक्दा पनि हाम्रो यो फुलबारीको खानेपानी चाहिँ अहिलेसम्म सुधार हुन सकेको छैन। यसमा चाहिँ यो खानेपानी अब कसको कमी कमजोरी हो, यहाँको व्यवस्थापनवालाहरूको कमजोरी हो कि किन हो, उहाँहरूले चाहिँ के काम गर्न सक्नु भएको छैन, के कारणले हो अहिलेसम्म एउटा स्वस्थ पानी हुन 6-6 वर्ष लगाएर पनि पुरा गर्न नसक्ने, यो चाहिँ धेरै कमजोरी देखिरहेको छ। यहाँ सबैलाई चाहिँ समस्या भइरहेको छ खानेपानीको लागि।
वर्षेनी न्यून बजेट हालेर उपभोक्ता समिति मार्फत काम गरिँदै आएको छ। उक्त आयोजनाका लागि स्थानीयले 19% अर्थात् 3 करोड बराबरको जनश्रमदान समेत गर्नुपर्ने देखिएको छ। करिब 15,000 जनसंख्या रहेको उक्त क्षेत्रमा 2500 भन्दा बढी घरधुरी रहेका छन्। खानेपानी मर्मत कोष अन्तर्गत उपभोक्ताले 1% जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। उपभोक्ता समितिका अनुसार एक घरबाट 800 का दरले रकम उठाउने निर्णय गरिएको छ। उक्त रकम करिब 18 लाख भन्दा बढी जम्मा हुनुपर्ने हो, तर हालसम्म 6 लाख मात्र जम्मा भएको छ र अन्य रकम उठ्नै बाँकी रहेको बताइएको छ। सुरुका 2 वर्ष आवश्यक पर्ने संरचनाहरू निर्माण गरिएको भए पनि पछिल्ला आर्थिक वर्षमा न्यून बजेट भएको छ। सरसफाई तथा खानेपानी उपभोक्ता समितिका अध्यक्ष मानबहादुर विष्ट।
1% जनताले नगद जम्मा गर्नुपर्ने, त्यो हामीले नगद जम्मा गऱ्यौँ। 19% जो गर्नुपर्ने श्रमदान जनता कोही गर्ने अवस्थामा छैन। यो पाप खन्ने खाल्ने बाल्ने पुण्य काम तपाईँ जनता हो, यो भोटको हो नि, हाम्रो भोटको हो। गाविसहरूमा त्यो नगद पैसा दिए, अध्यक्षले त्यो वाल पैसा दिए पुरे। अब यहाँ तपाईँ पैसा पनि दिएन यहाँहरूले, घर बनाएको छ, टुङ्गी पनि सिकाएको छ। सरकारले तपाईँको कुन पैसा हालिदिनु, पैसा पनि हालेन।
आर्थिक वर्ष 2077-78 मा सम्पन्न गर्ने लक्ष्यसहित 2068-69 देखि निर्माण सुरु गरिए पनि निर्धारित समय सकिन एक वर्ष बाँकी रहेका बेला 35% मात्र प्रगति भएको हो। हालसम्म आयोजना अन्तर्गत 5 करोड 45 लाख खर्च गर्दै 10 किलोमिटर पाइपलाइन विस्तार, 2वटा ओभरहेड ट्याङ्की, 4वटा बोरिङ, 2वटा कार्यालय भवन र 2वटा कम्पाउन्ड वाल निर्माण गरिएको छ। 14 करोड 67 लाख 75 हजारको लागत एस्टिमेट रहेको आयोजनामा सुरुका 2 वर्ष 1-1 करोड बजेट विनियोजन भए पनि पछिल्ला वर्षहरूमा भने 15 लाख भन्दा बढी बजेट विनियोजन हुन सकेको छैन। खानेपानी डिभिजन कार्यालय धनगढीका इन्जिनियर तथा सूचना अधिकारी गणेश उपाध्याय।
लागत एस्टिमेट चाहिँ धेरै, विनियोजित बजेट थोरै हुनाले आयोजनाको लक्षित अनुसारको कार्य प्रगति गर्न नसकेको अवस्था चाहिँ देखिएको छ। पुरा नहुनुको मेन कारण के हो भन्दाखेरि विनियोजन हुने बजेट चाहिँ एकदमै न्यून हुनु। जस्तै 14 करोड 67 लाखको लागत एस्टिमेट छ, आयोजनामा 14,19,000 विनियोजन। यो तरिकाले विनियोजन यदि वर्ष वर्षै हुँदै जाने हो भने आयोजनाको अब जुन चाहिँ डिजाइन पिरियड छ त्यो डिजाइन पिरियड पनि नाघ्न सकिने अवस्था देखिन्छ।
जम्मा लागत एस्टिमेट मध्ये 80% नेपाल सरकारले बेहोर्ने तथा 20% उपभोक्ताले श्रमदान गर्ने सम्झौता भएको थियो। एकातिर एस्टिमेट अनुसार 3 करोड बराबरको श्रमदान गर्नुपर्ने भए पनि उपभोक्ताले चासो नदिएको बताइएको छ भने अर्कोतिर न्यून बजेट विनियोजन हुने गरेका कारण 8 वर्षमा 35% मात्र प्रगति भएको छ। त्यसैले अहिलेकै अनुपातमा बजेट विनियोजन भए र उपभोक्ताले श्रमदान नगरे योजना सम्पन्न हुन अझै 15 वर्ष लाग्ने देखिएको छ। गत आर्थिक वर्षसम्म खानेपानी डिभिजन कार्यालयले काम गरिरहेकोमा चालु वर्षदेखि संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले काम गर्ने भएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। धनगढीको फुलबारी क्षेत्रका झण्डै।
अर्को प्रसंग, सुदूरपश्चिममा स्थानीय सरकारले सडकमा गरिरहेको लगानी बालुवामा पानी जस्तै भएको छ। स्थानीय तहहरूले सडक पूर्वाधार विस्तार गर्ने भन्दै वर्षेनी करोडौंको बजेट खर्च गरे पनि त्यो लगानी बालुवामा पानी जस्तै भएको हो। विस्तृत परियोजना प्रतिवेदन समेत नबनाएर जथाभावी डोजर प्रयोग गरी खनिएका सडकले पहाडी जिल्लाका सयौं ग्रामीण बस्ती जोखिममा परेका छन्। स्थानीय तहले विकासका नाममा विनाशका धराप राखेको आरोप समेत लाग्दै आएको छ। आफैले थापेको धरापका कारण विस्थापित भएकाहरूलाई स्थानीय तहले नै राहत वितरण गर्न पर्ने बाध्यता रहेको छ। सुनौ सहकर्मी कमल साउदले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 8 मल्लाढोलाका 6 परिवार सडक निर्माणका कारण गएको पहिरोले विस्थापित भए। मल्लाढोलाका अन्य 23 भन्दा बढी परिवार सडकका कारण गएको पहिरोको उच्च जोखिममा छन्। वडा कार्यालय र संघीय सरकारको 1 करोडको संयुक्त लगानीमा निर्माण भएको सडकका कारण पहिरो गएको हो। वातावरणलाई ध्यान नदिएर एकतर्फी सडकको ट्र्याक निर्माण भएका कारण पहिरो गएको स्थानीयको दावी छ। बैतडीको सुर्नया गाउँपालिका एक उदाहरण मात्र हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा डोजर चालक नै इन्जिनियर भएर सडक निर्माण गर्दा पहिरोको विपत्ति आउने गरेको छ। दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 9 र मालिकार्जुन गाउँपालिका अमघानीमा निर्माण गरिएको सडकका कारण पहिरोले गाउँमा क्षति गरेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शंकर विष्ट।
त्यो सडक खनियो, सडक खन्दाखेरि माटो लगेर अन्त्य फालिदिनु पर्नेमा सडक दिगदिगै माटो भयो। पानी वर्षा हुँदाखेरि त्यो माटो तल बग्ने नै भयो। अनि केही कारणले गर्दाखेरि हो त्यो भएको। त्यसले धेरै ठुलो मात्रामा क्षति पुर्याएको। अब गाउँ नै विस्तारित हुनुपर्ने अवस्था त छैन, तर तत्काललाई चाहिँ नि अब जोखिमको स्थिति चाहिँ भएको थियो र यसलाई हामीले पालन गर्ने कुराहरू भनेका छौँ सम्बन्धित स्थानीय तहहरूलाई।
यो वर्ष धेरै वर्षा भएको छैन। कम पानी परे पनि पहाडी जिल्लाहरूमा धेरै बस्तीहरू सडकका कारण गएको पहिरोले विस्थापित भएका छन्। डडेलधुराको परशुराम र अमरगढी नगरपालिका तथा नवदुर्गा र गन्याबधुरा गाउँपालिका क्षेत्रका धेरै बस्तीहरू पहिरोको जोखिममा छन्। जिल्लामा पहिरोका कारण विस्थापित भएको सूचना नआए पनि सडकका कारण ससाना पहिरो, खेतबारीमा क्षति, सडक अवरुद्ध लगायतका खबर ल्याएर स्थानीयहरू जिल्ला प्रशासन आउने गरेका छन्। डडेलधुराका सहायक प्रमुख जिल्ला अधिकारी करुणाकर अवस्थी।
पानी पर्यो भने त पहिरो जाने अवस्था त छ। अब सडक काट्ने कुरो गाउँघरतिर अलिकति बिना मेजरमेन्ट जताततै सडक काटिएको अवस्था छ। त्यो कारणले गर्दा पहिरो गयो भने, बाढी पहिरो गयो भने तल्लो तटीय क्षेत्रहरू विस्थापित हुने अनि केही घरहरू विस्थापित हुने अवस्था त छ। यो वर्ष त्यति धेरै पानी नपरेका कारणले त्यति धेरै ठुलो क्षति भएको अझै त्यस्तो किसिमको आएको छैन, तर सानोतिनो घटनाहरू घटिरहेको अवस्था हो।
सुदूरपश्चिम प्रदेशको विकट जिल्ला बाजुरामा लगभग सबै स्थानीय तहले निर्माण गरेका सडकका कारण पहिरो गएको छ। पहिरोका कारण बस्तीहरू विस्थापितको अवस्थामा छन्। जिल्लाको बडीमालिका, बुढीगंगा नगरपालिका तथा छेडेदह गाउँपालिकाका विभिन्न वडाहरूमा सडकका कारण पहिरो गएका छन्। सुदूरपश्चिममा अहिलेसम्म पहिरोका कारण मानवीय क्षति नभएको भए पनि खेती तथा घर बस्तीमा भने क्षति भएको छ। स्थानीय तहको सडक मोहर र डोजर चालक इन्जिनियर बन्दा पहिरोको विपत्ति प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी लोकबहादुर छेत्री।
विपद मुन्टाका त्यस्तो छेडोतिरको एउटा चाहिँ त्यो छ एउटा गाउँ, सबै गाउँपालिका नगरपालिकालाई चाहिँ राखेर अझ त्यो प्रमुखहरूलाई राखेर चाहिँ एउटा विपद निम्तिन सक्ने र चाहिँ त्यहाँ असर पर्न सक्ने त्यस्ता बस्तीहरूलाई स्थानान्तरण गर्नको लागि नै यहाँ सिफारिस गरेर पठाइसकेका छ। पहिले नै समस्या त छ बाटोले गर्दामा, अब क्षति भएको छैन, क्षति हुने चाहिँ देखिन्छ।
सुदूरपश्चिमका स्थानीय तहसँग इन्जिनियर नहुनु, सडक निर्माण प्रमुख विकास मान्नुले बस्तीहरू नै जोखिममा पर्ने गरेका छन्। पहिरोका कारण बस्ती नरहे बस्तीका लागि निर्माण गरेका सडकको पनि अस्तित्व रहला र। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
निशुल्क सेनेटरी प्याड निर्माण तालिम सम्बन्धी सूचना। साझा पार्टी महिला विभागको आयोजनामा पुनः प्रयोग हुने सेनेटरी प्याड निर्माण तालिममा सहभागी हुन चाहनुहुने महिलाहरूले तारानगर स्थित पार्टी कार्यालयमा सम्पर्क राखी भदौ 5 गते भित्र फारम भर्न अनुरोध गर्दछौं। यो तालिम निशुल्क हुनेछ। सम्पर्क व्यक्ति कमल ढाँट, सम्पर्क नम्बर 091 525 995 र 98 486 82 020।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, WhatsApp जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यस दिनेश संचार गृहका लागि बजार प्रतिनिधि आवश्यक भएको हुँदा इच्छुक व्यक्तिले आफ्नो योग्यताको प्रमाणपत्र सहित कार्यालय समयमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। आवश्यक संख्या 4 जना। सवारी साधन भएकोलाई विशेष प्राथमिकतामा राखिनेछ। आवेदन दिने अन्तिम मिति यही साउन 31 गतेसम्म। थप जानकारीका लागि दिनेश एफएम 93.8 मेगाहर्जको कार्यालय, धनगढी, चटकपुर। सम्पर्क नम्बर 410 213 र 410 210।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। जनप्रतिनिधि निर्वाचित भएर आएको 2 वर्षसम्म पनि बैतडीका स्थानीय तहमा कर्मचारी पदपूर्ति नहुँदा कामकाज प्रभावित भएको छ। स्थानीय तहमा कायम भएको दरबन्दी अनुसारका कर्मचारी पूर्ति नहुँदा कार्य सम्पादनमा समस्या भएको हो। 9वटा रहेको जिल्लाको सिगास गाउँपालिकाका 6 जना प्राविधिक सहायकलाई ओडाको सचिवको जिम्मेवारी दिएर कामकाज चलाइरहेको गाउँपालिका अध्यक्ष हरिसिंह धामीले बताउनुभयो। ओडा कार्यालयमा कर्मचारी नहुँदा सेवा प्रभावित भएको सिगास गाउँपालिका 1 रामबहादुर विष्टले बताउनुभयो। यस्तै मेलौली नगरपालिकामा पनि ओडाहरूमा सचिव नहुँदा कामकाजमा समस्या भएको नगरपालिकाका नायब सुब्बा प्रेम विष्टले जानकारी दिनुभयो। शिवनाथ गाउँपालिकाका 6 ओडा मध्ये 3 मात्रै सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत ध्रुव दयालले जानकारी दिनुभयो। जिल्लाका सबैजसो स्थानीय तहका ओडा र तहहरूमा कर्मचारीको अभाव रहेको छ। समायोजनका कारण स्थानीय तहबाट भएका कर्मचारी पनि सरुवा भएका छन् भने स्थानीय तहमा कर्मचारी आएका छैनन्। कर्मचारीको अभावले धेरैजसो वडा कार्यालय सहयोगीले चलाइरहेका छन्।
जिल्लाका 10वटै स्थानीय तहका ओडाहरूमा पनि कर्मचारीको अभाव रहेको छ। 8 महिनादेखि तलब नपाएको भन्दै कैलालीको घोटाकोटीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक आन्दोलित भएका छन्। घोटाकोटी नगरपालिका वडा नम्बर 1 सुक्कटमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षकहरूले तलब नपाएको भन्दै पेनडाउन गर्दै आन्दोलित भएका हुन्। विद्यालयमा कार्यरत शिक्षक दीपक राज गौतमले 8 महिनादेखि तलब नपाए पनि प्रधानाध्यापकले आजभोलि भन्दै टार्दै आएपछि बाध्य भएर पेनडाउन गरिएको बताउनुभयो। यस्तै प्रधानाध्यापक राम छविलाल चौधरीले विद्यालयमा मनोमानी गरिरहेको आरोप समेत लगाइएको छ। प्रधानाध्यापक चौधरीले आफ्नो आचरण सुधार गरी आफूहरूले उठाएका माग सम्बोधन नगरेसम्म अध्यापन नगर्ने शिक्षकहरूको अडान रहेको छ। विद्यालय प्रशासनको लापरवाहीले शिक्षकले समयमै तलब नपाएको भन्दै पेनडाउन गरिएपछि विद्यार्थीको पढाइ समेत प्रभावित भएको छ। तर प्रधानाध्यापक चौधरीले भने शिक्षकहरूका विमतिका विषयमा छलफल भइरहेको बताउनु भएको छ। उहाँले शिक्षकले 8 महिनासम्म तलब नपाएको विषयमा भने प्रतिक्रिया नै दिन मान्नु भएन। एमनेस्टी इन्टरनेशनल नेपाल समूह 44 धनगढीको संयोजकमा पुनः ज्ञानेन्द्र शाह चयन हुनुभएको छ। धनगढीमा भएको दोस्रो वार्षिक साधारण सभाले समूहको संयोजकमा शाहलाई चयन गरेको हो। उपसंयोजकमा कमलराज जोशी, सचिवमा ओमप्रकाश पाण्डे, सहसचिवमा लक्ष्मीराज ओझा र कोषाध्यक्षमा अम्बिका अधिकारी चयन भएका छन्। समितिको सदस्यमा चक्रविक रामबहादुर साई, मोती कुँवर, राजु प्रसाई, ध्रुव सिंह, धर्मराज जोशी, लोकराज जोशी, मनोज चौधरी, सीता भट्टराई र प्रमिला लम्साल चयन भएका छन्। समूहको धनगढी शाखाले सल्लाहकार समिति पनि चयन गरेको छ। सल्लाहकार समितिको संयोजकमा प्रेमराज भट्ट तथा सदस्यहरूमा जयप्रकाश मिश्र, देवबहादुर सेठी र हर्ष राज राणा चयन भएका छन्। एमनेस्टी इन्टरनेशनल नेपालका महासचिव कर्ण कुँवरको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संयोजक शाहको अध्यक्षतामा भएको हो। लोकतान्त्रिक गैर सरकारी संस्था महासंघ कैलालीको जिल्ला अध्यक्षमा देवबहादुर धामी सर्वसम्मतले चयन हुनुभएको छ। मंगलबार भएको तेस्रो जिल्ला अधिवेशनले धामीको अध्यक्षतामा 9 सदस्यीय जिल्ला कार्य समिति चयन गरेको हो। उपाध्यक्षमा बिन्दा देउल, सचिवमा डण्डराज सुवेदी, सहसचिवमा चक्र नेपाली, कोषाध्यक्षमा वेद अवस्थी रहेका छन्। सदस्यहरूमा प्रेम ढुङ्गाना, विनिता महर, कञ्चन माया तामाङ र प्रितम चौधरी रहेका छन्। र मानवताका लागि अनेकौं प्रयासको सहयोगमा धनगढी उपमहानगरपालिकाभित्रका 100 हावाहुरी पीडितलाई राहत वितरण गरिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर उड र मानवताका लागि अनेकौं प्रयास धनगढीका अध्यक्ष भक्तराज जोशीले मंगलबार संयुक्त रूपमा जेठ 23 गतेका हावाहुरी पीडितलाई राहत वितरण गरेका हुन्। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले पीडामा सहयोग गर्ने संघ संस्थाहरूप्रति उपमहानगरपालिका आभारी रहेको बताउनुभयो। मानवताका लागि अनेकौं प्रयास धनगढीका अध्यक्ष भक्तराज जोशीले पीडामा मलम लगाउन पाउँदा खुसी लागेको बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका स्थानीय सरकारले ग्रामीण सडकमा गरिरहेको लगानी बालुवामा पानी, मापदण्ड विपरीत जथाभावी निर्माण गरिएका सडकका कारण पहाडी क्षेत्रका सयौं बस्ती जोखिममा। राजनीतिक आड र कमिसनको चलखेलका कारण कैलाली गाउँपालिका भ्रष्टाचारको अखडा बन्दै प्रदेश र स्थानीय सरकारको विकास बजेट गुपचुपमै सकियो, कार्यकर्ता पोस्ने काम मात्रै भएको आरोप। धनगढीको फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजनाको काम कछुवा गतिमा, निर्माण सुरु भएको 8 वर्षमा 35% मात्र प्रगति, खानेपानीका लागि अझै 15 वर्ष कुर्नुपर्ने सम्भावना। र जनप्रतिनिधि आएको 2 वर्षसम्म पनि स्थानीय तहमा कर्मचारीको अभाव कायमै रहँदा कामकाज प्रभावित, कार्यालय सहयोगीको भरमा ओडा कार्यालय सञ्चालन हुँदै जिल्ला अस्पताल बैतडीमा पनि चिकित्सकविहीन हुने।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।